हेलो नमस्ते, welcome back. तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो च्यानल सुदीप पौडेल लर्न अनलाइन मा। आज म फेरि आइसकेको छु तपाईँहरूको लागि मिना नो निहोङ्गो लेसन 17 को भोक्याबुलरी नेपाली भाषामा लिएर। मेरो यो भिडियोको ग्याप चाहिँ अलि लामो लामो भइरह होइन, विविध कारणवश रेगुलरली आउन सकिरहेको छैन, तैपनि म प्रमिस गर्छु तपाईँहरूलाई लेसन 50 सम्म ग्रामर पनि भोक्याबुलरी पनि पुरा गर्नेछु। सो ढिला नगरिकन भिडियो स्टार्ट गरौँ। यदि तपाईँहरूलाई मेरो च्यानल मनपर्छ भने सपोर्टको लागि एक सब्सक्राइब गर्न नबिर्सिनु होला, सेयर गर्न नबिर्सिनु होला। Let's go, lesson start गरौँ। आजको पहिलो भोक्याबुलरी छ ओबोएमास। ओबोएमास भनेको चाहिँ मेमोराइज, टु रिमेम्बर, कुनै पनि कुरा सम्झिनु। वासुरेमास भनेको चाहिँ त्यसको अपोजिट, बिर्सनु, टु फर्गेट। नाकुसिमास भनेको चाहिँ कुनै पनि कुराहरू हराउनु, टु लुज, नाकुसिमास। रेपोतो दासिमास, टु सबमिट रिपोर्ट, रिपोर्ट बुझाउनु। यहाँ ओ पार्टिकल आउँछ, कुनै पनि कामको रिपोर्ट बुझाउनु पर्यो भने चाहिँ त्यसलाई रेपोतो दासिमास भन्छ, रिपोर्ट पेश गर्नु। नाराइमास भनेको चाहिँ सिक्नु, टु लर्न, केही कुराहरू सिक्नुलाई नाराइमास भनिन्छ। खाएमास भनेको चाहिँ चेन्ज, टु चेन्ज गर्ने, परिवर्तन गर्ने। देखाकेमास भनेको चाहिँ बाहिर निस्किनु, इएखारा देखाकेमास भनेको बाहिर, घरबाट बाहिर जानु भनेको देखाकेमास। अर्को छ नुगिमास। नुगिमास भनेको टेक अफ गर्नु, निकाल्नु, जस्तै फुकुओ नुगिमास भन्यो भने लुगा खोल्नु। मोत्तेकिमास भन्यो भने कुनै पनि कुराहरूलाई लिएर जानु, लैजानु, आफू भएको ठाउँबाट टाढा लैजानु अथवा आफूले लिएर जानुलाई मोत्तेकिमास। अनि मोत्तेकिमास भनेको चाहिँ ब्रिङ, लिएर आउनु है, त्यसको अपोजिट। मोत्ते इकिमास भनेको चाहिँ लिएर जानु, मोत्तेकिमास भनेको चाहिँ लिएर आउनु है। त्यस्तै अर्को छ सिम्पाइसिमास भनेको टु वरी, चिन्ता गर्नु, कुनै पनि कुराको पिर लिनुहुन्छ भने त्यसलाई चिन्ता लिनुहुन्छ भने त्यसलाई सिम्पाइसिमास, सिम्पाई। जाङ्ग्यो सिमास ओभर टाइम, अफिसले तोकेको भन्दा बढी समय काम गर्नुहुन्छ भने त्यसलाई जाङ्ग्यो भनिन्छ। सुच्चो सिमास बिजनेसको लागि, अफिसको लागि कुनै पनि तपाईँले ट्रिप, बिजनेस ट्रिप गर्नुहुन्छ भने त्यसलाई सुच्चो भनिन्छ, सुच्चो सिमास। कुसुरियो नोमिमास औषधि लिनु, औषधि खानु। ओफुरोनी हाइरिमास, ओफुरोनी हाइरिमास भनेको बाथ टबमा छिर्नु, तातो पानीमा डुबेर बस्नु है। ताइसेत्सु भनेको इम्पोर्टेन्ट, एकदम प्रिसियस, महत्त्वपूर्ण। ताइसेत्सु ना हितो, ताइसेत्सु ना कोतो। अर्को छ दाइजोबु भनेको ठिक छ, फाइन, नो प्रब्लम, दाइजोबु। आबुनाई, आबुनाई भनेको डेन्जरस, खतरनाक कुराहरू, आबुनाई। मोन्दाई भनेको प्रब्लम, कुनै पनि इस्यु, समस्या है। कोताए भनेको कुनै पनि क्वेसनको एन्सर, मोन्दाईको अपोजिट भयो कोताए। किन एन, किन एन भनेको नो स्मोकिङ जोन, किन एन भनेको नो स्मोकिङ जोन है, चुरोट खान नमिल्ने ठाउँलाई किन एन भनिन्छ। अर्को छ केङ्को होकेन्सो। केङ्को होकेन्सो भनेको हेल्थ इन्सुरेन्स कार्ड है, तपाईँको स्वास्थ्य बिमाको एउटा कार्ड हुन्छ जापानमा, त्यसलाई केङ्को होकेन्सो भनिन्छ। अर्को छ खाजे, खाजे भनेको कोल्ड, रुगाखोकी लाग्नु भन्छ नि कोल्ड। नेचु भनेको फिभर, ज्वरो आउनु। बेहोकी भनेको रोग लाग्नु, कुनै पनि बिरामी पर्नु, इलनेस। कुसुरी भनेको मेडिसिन, औषधि। यस्तो कुराहरू चाहिँ तपाईँले सकेसम्म नेपालबाट आउँदा यदि पढ्नु भएको छ भने जानेर आउँदा राम्रो। फुरो, फुरो भनेको बाथ, स्नान गर्ने ठाउँ। अर्को छ उवागी भनेको चाहिँ ज्याकेट, कोट, माथि लगाउने ब्लेजर भन्छौँ नि हामी, उवागी। सितागी भनेको चाहिँ तल लगाउने अन्डरवेयर, तल लगाउने भने प्यान्ट भन्न खोजेको होइन, भित्र लगाउने लुगालाई सितागी भन्छ। अर्को छ सेन्से, सेन्से त टिचर भइहाल्यो, सबै जापान आउने सबैलाई थाहा हुन्छ। त्यस्तै छ अर्को निसानिची, निसानिची भन्छ नि, 2-3 तारिक भन्न खोजेको। मादेनी भनेको चाहिँ त्योसम्म, जस्तै निजो सान्निची मादेनी भन्यो भने 23 गतेसम्म भनेको मादेनीसम्म। देशखारा भन्यो भने because, so, that's why भन्न खोजेको। दो सिमासिताका भनेको के भयो, के प्रब्लम भयो, वाट्स म्याटर भनेको है। इताई देश भन्यो भने दुख्छ, हर्ट्स मी भनेको कतै दुख्छ भन्यो भने इताई देश। नोदो भनेको घाँटी, अब घाँटी दुख्यो भने चाहिँ नोदोगा इताई देश। ओदाइजिनी भनेको गेट वेल सुन।
भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। म मिनानो निहोङ्गो लेसन 18 को भोक्याबुलरी पनि छिट्टै लिएर आउनेछु। त्यसको लागि यदि भिडियो आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने मेरो च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला, आफ्नो साथीहरूसँग सेयर गर्न नबिर्सिनु होला। छिट्टै भेटौँला। Thank you for watching. Bye bye.